दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामीले भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। जब जब भुन्टीलाई समस्या पर्दछ तब तब त्यहाँ सुकुमायाको इन्ट्री हुने गर्दछ। सुकुमायाले जहिले पनि आफ्नी मितिनीलाई साथ दिँदै आइरहेकी छिन् भने यति बेला भूपेन्द्रले केटी घुमाउँदै हिँडिरहेको अवस्था छ। केटी घुमाउँदै उनलाई बिहे गर्छु भन्दै हिँडेका छन् भने दर्शकवृन्द भगवानसँग हात जोडेर मैले मेरी प्यारीलाई जसरी भए पनि पाऊँ र मेरो घर परिवारलाई स्वीकार गरून् भन्दै हात जोडेर त्यहाँ आशीर्वाद मागिरहेका छन् भने भुवन तथा भीमले घरमा ती भुवनलाई जसरी हिँडेका थिए, फोन गरेका थिए, त्यहाँ उनीहरूले त्यहाँबाट फोन गर्दै गर्दाखेरि दर्शकवृन्द उनले म होटलमा छैन, म साथीकोमा छु कतै भन्दै फोन गरिरहेका थिए र शङ्का त्यहाँ लागेको थियो उनीहरूलाई। साथीसँग कुरा गरा पनि भन्दा उनीहरूले गराइरहेका थिएनन्। दर्शकवृन्द उनले कुरा नगराइसकेपछि उनले जे गर्ने घर भोलि छिट्टी आइज भन्दै फोन राखेका थिए भने उता भुन्टी भने रुँदै रुँदै बसिरहेको अवस्था थियो। दर्शकवृन्द उनी यतिसम्म रोएकी थिइन् कि कुरै नगरौँ, आँसुले भिजिरहेको थियो उनको सिरानी भने उता रोमान्स गरिरहेका थिए होटलमा। भुपेन्द्र भने सोझी श्रीमती पाएर पनि यति हेला गरिरहेका छन् ती भूपेन्द्रले। उता टोकलेसँगको सम्बन्ध पनि नजायज हो, नराम्रो हो र यो तिमीहरूले गर्दा नै यस्तो भएको हो। तिमीले आफ्नो स्वार्थको लुकेको छ तिम्रो मनभित्र, तिमीले आफ्नो बहिनी होइन, तिमीले आफ्नो बनाउनको लागि यति गर्दैछौ भन्दै उनलाई आरोप लगाइरहेका थिए। दर्शकवृन्द भुन्टीसँग पहिला गरेका समझदारी र त्यहाँ माफी मागिरहेका कुराहरूलाई भुन्टीले सम्झिँदै रुँदै गरेकी थिइन् भने उता टोकलेले भने अब हामीले काम गर्नुपर्छ बहिनी, हाम्रो खर्च टार्नको लागि पनि भन्दै त्यहाँ काम गर्ने कुरा गरिरहेको अवस्था थियो। भूपेन्द्रका बुवा भने निकै तनाव र टेन्सनमा छन्। भूमिकाको बिहेको लागि कुरा गरिरहेकी छिन् भने उता पैसा छैन, यता भुपेन्द्र र भुन्टी अलग हुन थालेका छन् भुवनलाई फोन गरेर भनिरहेका थिए, सम्झाना बाबु तैँ त होस् मेरो सब कुरा बुझ्ने, अब मलाई यस्तो कहिले पनि हुँदैन, तँ आएपछि धेरै मलाई शान्त भएको छ, धेरै बोझ कम भएको छ भन्दै त्यहाँ उनले भनिरहेका थिए भने सम्झाउँछु हुन्छ भनिरहेका छन् ती भुवनले भने। दर्शकवृन्द उनका बुवाले भन्दै थिए, हाम्रो घरमा एउटा मात्र त बुहारी छ राम्री, उसले गर्दा नै आज उज्यालो भएको छ घर, भूपेन्द्रलाई सही ट्र्याकमा ल्याउने त्यही भुन्टी मात्रै हो, भुन्टी बेकार अरू कसैले पनि ल्याउन सक्दैन भन्दै त्यहाँ फोन गरिरहेका थिए। दर्शकवृन्द उता भुन्टी रुँदै थिइन् भने उता रोमान्स गर्नको लागि होटल गएका थिए भुपेन्द्र। बालकुमारीले पनि भूमिकाको बिहेबारे कुरा गर्दै गर्दाखेरि त्यहाँ दर्शकवृन्द उनले भनेका थिए, मैले सबै कुरा बुझेको छु, अब त्यस्तो यस्ती छोरीलाई त्यस्ता राम्रा परिवारमा बिहे गराउनु पनि भएन, तर के गर्नु, जे गरौँला सोचौँला भनिरहेका छन्। र उनले भनेका छन्, जबसम्म तिमीहरूले भुन्टीसँग माफी माग्दैनौ र भुन्टीलाई घरमा बोलाउँदैनौ तबसम्म मैले यो कुरा केही पनि गर्दैन भन्न सक्दैन भनिरहेको छन्। त्यहाँ भुन्टीको पनि गल्ती त थियो नि भन्दै ती बालकुमारी बोलेको अवस्था हामीले देखेका थियौँ भने उता पूर्णिमा र टोकलेको सम्बन्ध पनि बिग्रिन थालेको छ। दर्शकवृन्द पूर्णिमाले पनि त्यही भुन्टी र टोकलेलाई आरोप लगाइरहेकी छिन्, किनभने उनले त्यो एउटा सानो कुरा सङ्कुचनबाट बुझिरहेकी छिन्। भुन्टी पनि सधैँका लागि घरमा आएकी छन्, अब म किन चाहियो र मेरो सट्टा त उनीलाई राख्ने त होलान् नि भन्दै ती पूर्णिमाले पनि नराम्रो कुरा सोचिरहेको अवस्था हामीले देखेका छौँ। साँच्चै नै यति बेला भुन्टी र टोकलेमाथि ठुलो वज्रपात परेको छ। उता उनकी आमा पनि दर्शकवृन्द बिमारी भइरहेकी छिन्, उनलाई केही निको भई जस्तो लागे तापनि निको भइसकेको अवस्था छैन। तर भुन्टीले भने ती सबै कुराहरू उनलाई भनिसकेको अवस्था हामी देख्दैनौँ। दर्शकवृन्द के भुन्टीले ती सबै कुराहरू कहिले थाहा पाउलिन् त उनको। दर्शकवृन्द जब ती भुपेन्द्र भने रात बिताएर घर फर्कँदै थिए, उनलाई बिहे गर्ने बाचा दिएका थिए, मन्दिरमा कसम खाँदै आएका थिए र भुन्टीलाई डिभोर्स दिन्छु पनि भनेका थिए। र ती महिलाले बिहान उठेर आउँदाखेरि घर गएर के गर्ने त पहिला भन्दा उनले म गएर डिभोर्स दिने भुन्टीसँग भन्दै हिँडेका थिए। खुसीले गदगद हुँदै आएका थिए भुपेन्द्र भने घरभित्र पस्दा उनलाई वज्रपात परेको छ। दर्शकवृन्द पहिलो कोठा खोलेर हेर्छन् कोही थिएन त्यहाँ। दर्शकवृन्द अर्को कोठा हेर्दाखेरि आफ्नो कोठामा भुन्टी आएर बसेकी थिइन्। भुन्टी आएर त्यहाँ बसेकी थिइन् भने उनीहरू देखादेख भएको छ, उनीहरू डराएका छन्। दर्शकवृन्द उता सुकुमायाले त्यो सबै कुराहरू थाहा पाइसकेपछि त्यहाँ ती भुन्टीलाई पठाएकी थिइन्। दर्शकवृन्द भुन्टीले अब कस्तो एक्सन लिलिन् त, अब सबै कुरा ती थाहा पाइसकेका छन् भने अब भूपेन्द्रको बेहाल हुने अवस्था देखिएको छ भने ती महिलाले के गर्लिन् त दर्शकवृन्द, उनलाई कस्तो गरिएला त। दर्शकवृन्द यो सबै थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भने दर्शकवृन्द च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग पनि जोडिन नभुल्नुहोला। हामीले सधैँभरि देख्न चाहन्छौँ भुन्टी र भुपेन्द्र सँगै भएको र भुन्टी र परिवारमा पनि सुख शान्ति छाएको, तर हामीले सोचे जस्तो कथावस्तु सही बाटोमा हुँदैन दर्शकवृन्द। यति बेला भुन्टी सिरियलको कथावस्तु निकै नै उतार चढावको अवस्थामा छ दर्शकवृन्द, कहिले तल हुन्छ कहिले माथि हुन्छ र यति बेला भुन्टी र भूपेन्द्रको पनि जिन्दगी हामीले सुरु नै देख्यो, यदि अहिलेसम्म त्यस्तै छ, उतार चढाव भइरहेको छ। भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ भने कमेन्टमा गई भुन्टी लेख्न नभुल्नुहोला भन्दै बिदा भएँ। च्यानललाई सब्सक्राइब गरी जोडिन नभुल्नुहोला। हस्त नमस्ते।